आगामी दशैंमा तपाईँ घर जाँदै हुनुहुन्छ भने काठमाडौँबाट लामो जाममा सायद बस्नुपर्ने छैन। तपाईँ जति बेला काठमाडौँ भित्रिनुहुन्छ वा काठमाडौँबाट बाहिरिनुहुन्छ, काठमाडौँ नजिकै आउँदै गर्दा वा काठमाडौँबाट बाहिरिँदै गर्दा तपाईँले अधिकांश टाइममा भनिरहने लाइन हो, म अहिले जाममा छु। सायद अब त्यो समस्याको समाधान भएको छ, तर त्यसको लागि एउटा शर्त छ। तपाईँ बाइकमा जान खोज्दै हुनुहुन्छ भने तपाईँले यो 27.5 अर्बको बाटो प्रयोग गर्न पाउनुहुने छैन, तर तपाईँ ट्र्याक्टरमा जान खोज्दै हुनुहुन्छ भने तपाईँले यो बाटो प्रयोग गर्न पाउनुहुनेछ।
Extreme Energy Drink.
नमस्कार, मेरो नाम हो कमल छेत्री र म अहिले नागढुङ्गा सुरुङ मार्गको गेटको अगाडिबाट बोल्दैछु र मेरो साथमा हुनुहुन्छ क्यामेरामा कमल धिताल। आज हामी यो सुरुङ मार्ग तपाईँलाई घुमाउनेछौँ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल कार्तिक 4 गते शिलान्यास गरेको सुरुङ मार्ग हो यो। नेपालको आधुनिक इतिहास भनौँ वा नेपालमा आधुनिक शैलीमा तयार पारिएको पहिलो यातायात सुरुङ मार्ग भनिएको छ यसलाई। सुरुमा यसको निर्माणको थालनी गर्दा 42 महिनामा सक्ने भनिएको थियो, तर विभिन्न कारणले कोरोना महामारी सहित विभिन्न जग्गा मुआब्जाको विवाद सहित विभिन्न कारणले यो सुरुङ मार्ग झन्डै 80 महिनापछि तयार भएको छ। तपाईँसँग दुई पाङ्ग्रे वा तीन पाङ्ग्रे गाडी यो बाटोमा गुडाउन पाइने छैन भने अति प्रज्वलनशील गाडीहरू जस्तो ग्यास बोकेको बुलेट हुनसक्छ वा डिजेल वा पेट्रोल बोकेको वा इन्धन बोकेको कुनै पनि गाडी यो सुरुङ मार्ग हुँदै जान या आउन पाउने छैनन्। यो सुरुङ मार्ग बनिसकेपछि तपाईँले नागढुङ्गाको वर्षौँदेखि बेहोरिँदै आएको जुन जाम छ त्यो जाम कम हुने अपेक्षा सरकारले गरेको छ। तपाईँ यो बाटोबाट अर्थात् यो सुरुङ मार्गबाट जान चाहनुहुन्छ वा सुरुङ मार्गबाट काठमाडौँ आउन चाहनुहुन्छ भने तपाईँले निश्चित शुल्क तिर्नुपर्ने हुन्छ। जस्तो उदाहरणका लागि यदि तपाईँसँग कार छ, भ्यान छ वा चार पाङ्ग्रे सवारी छ भने तपाईँले भित्रिँदाखेरि काठमाडौँ उपत्यका भित्रिँदाखेरि 65 रुपियाँ तिर्नुपर्नेछ भने काठमाडौँबाट बाहिर जाँदाखेरि तपाईँले त्यो शुल्क 60 रुपियाँ तिरे पुग्नेछ। त्यसै गरी मिनी बस वा मिनी ट्रक छन् वा मिनी टिप्परहरू जो छन् तिनीहरूको हकमा भित्रिँदा 115 रुपियाँ तय गरिएको छ भने बाहिरिँदा 80 रुपियाँ तिरे पुग्नेछ। त्यसै गरी बस वा ट्रक अलिकति मिनीभन्दा माथिल्लो स्तरका बसहरू ट्रकहरूको हकमा भने यो शुल्क 260 रुपियाँ निर्धारण गरिएको छ भित्रिँदा भने बाहिरिँदा 200 रुपियाँ तिरे पुग्नेछ। त्यसै गरी हेभी ट्रक होला, लोरी होला, जो धेरैभन्दा धेरै सामान बोकेर हेभी स्तरका ठुलो स्तरका मालवाहक सवारी साधनहरू हुन्छन् तिनीहरूको हकमा भने यो शुल्क काठमाडौँ भित्रिँदा 600 र काठमाडौँबाट बाहिरिँदा 250 रुपियाँ निर्धारण गरिएको छ। शुल्क चाहिँ कसरी तिर्ने त? जस्तो यहाँ त थुप्रो गाडीहरू आउँछ, त्यो लामो जाम हुनसक्छ, तर शुल्क कसरी तिर्ने त? त्यसका लागि एउटा नयाँ प्रविधि अर्थात् RFID प्रविधिको प्रयोग गरिएको छ। यसले कसरी काम गर्छ र यो के हो भन्ने बारे बुझौँ। मानौ तपाईँको गाडी त्यहाँबाट यहाँ भित्र प्रवेश गर्छ, तर प्रवेश गर्दाखेरि प्रत्येकबाट शुल्क उठाउँदाखेरि, प्रत्येकबाट पैसा लिँदाखेरि, म्यानुअलले गर्दाखेरि चाहिँ त्यसले समय लाग्न सक्छ। त्यसका लागि चाहिँ RFID अर्थात् रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसनको सिस्टम राखिएको छ। तपाईँले एउटा एन्ट्याग स्टिकर लिनुपर्ने हुन्छ। एन्ट्याग स्टिकर चाहिँ अहिलेका लागि नेपालका 4वटा ब्याङ्कले उपलब्ध गरेका छन्। अहिलेका लागि 1000, 2000 र 5000 बराबरको एन्ट्याग तपाईँ लग्न सक्नुहुनेछ। यी ब्याङ्कमा गएर यी शुल्क बराबरको एन्ट्याग लग्न सक्नुहुन्छ। त्यो भनेको के हो भनेर बुझौँ। एन्ट्याग भन्नु बित्तिकै एउटा स्टिकर तपाईँलाई प्रोभाइड हुन्छ जहाँ चाहिँ एउटा माइक्रोचिप राखिएको हुन्छ र त्यो स्टिकरलाई तपाईँ गाडीको अगाडि भएको सिसामा जोड्नुहुन्छ। एन्ट्याग स्टिकर जडित गाडी यो बाटोमा प्रवेश गरिसकेपछि, यो सुरुङ मार्गमा प्रवेश गर्न खोज्दै गर्दाखेरि चाहिँ तपाईँको गाडी यो ठाउँबाट 6 मिटरको डिस्टेन्समा आइसकेपछि यो डिभाइसले, जसले रेडियो वेभ्सले काम गर्छ, जसको रेडियो वेभ्सले काम गर्छ, यो डिभाइसले अटोमेटिक तपाईँले जुन रिचार्ज गर्नुभएको हुन्छ स्टिकरमा त्यहाँबाट पैसा अटोमेटिक काटिन्छ। तपाईँको गाडी मानौ 6 मिटर पर छ भने यहाँको रेडियो फ्रिक्वेन्सीले, रेडियो वेभ्सले अटोमेटिक डिटेक्ट गरेर चाहिँ तपाईँको खाताबाट पैसा काटिनेछ। पैसा काटिएको वा नकाटिएको सुनिश्चित गर्ने डिभाइस यहाँ राखिएको छ, जसले चाहिँ पैसा काटिएको वा नकाटिएको बारेमा सूचना सङ्कलन गर्छ। मानौ तपाईँसँग एन्ट्याग छ, तर तपाईँले त्यो आफ्नो एन्ट्याग स्टिकरमा रिचार्ज गर्नुभएको छ छैन, छ वा छैन, तपाईँको खातामा पर्याप्त पैसा छ वा छैन भनेर चाहिँ यसले डिटेक्ट गर्छ। यसले डिटेक्ट गरेपछि ऊ मैले देखाइरहेको जुन सर्भर रुम हो त्यो सर्भर रुममा त्यहाँको सूचना सङ्कलन हुन्छ र त्यसले फेरि सूचना पठाउँछ तपाईँलाई जान दिने वा नदिने भन्ने। जबसम्म तपाईँको खाताबाट पैसा काटिने छैन त्यतिन्जेलसम्म चाहिँ यो खुल्ने छैन र पैसा काटिने बित्तिकै यो स्वतः खुल्नेछ र तपाईँ स्वतः जान पाउनुहुनेछ।
तर सुरुवाती चरणमा सबैले एन्ट्याग स्टिकर नलग्ने भएकाले अहिलेका लागि चाहिँ यहाँ म्यानुअली पनि तपाईँको गाडी यहाँ ल्याएर यहाँबाट एन्ट्याग स्टिकर तपाईँ लग्न सक्नुहुनेछ। तपाईँको कार हो वा तपाईँको बस हो वा तपाईँको हेभी गाडी जुन हो त्यसका आधारमा तपाईँले यहाँबाट पैसा तिरेर यो सुरुङ मार्ग प्रयोग गर्न सक्नुहुनेछ। यो जुन यो यहाँनिर यो डिभाइस देख्नुहुन्छ, जुन मेसिन देख्नुहुन्छ, यसले चाहिँ अटोमेटिक रूपमा तपाईँको मालवाहक सवारी साधनको, तपाईँको सवारी साधनको वेट डिटेक्ट गर्छ। उदाहरणका लागि तपाईँको मालवाहक ट्रकले 1.5 टन बराबरको सामान बोकेको छ, तर तपाईँले 1 टन भनेर यहाँ छिराउन खोज्नुभयो भने यो मेसिनले डिटेक्ट गर्नेछ। यो मेसिनले अटोमेटिक डिटेक्ट गरेर त्यहाँ इन्फर्मेसन प्रवाह गर्नेछ र तपाईँलाई के कारवाही गर्ने हो वा के कस्तो तपाईँलाई यहाँबाट फर्काउने हो कि थप कारवाही गर्ने हो कि भन्ने चाहिँ यो मेसिनले डिटेक्ट गरेर त्यहाँ इन्फर्मेसन पठाउनेछ। अर्को एउटा रोचक कुरा पनि भनिहालौँ। मानौ मैले अघि भर्खरै देखाएको जुन एउटा सानो टिकट काट्नको लागि जुन ठाउँ राखिएको छ त्यहाँ तपाईँले एन्ट्याग लग्नु भएको छैन। तपाईँसँग एन्ट्याग स्टिकर छ भने त अटोमेटिक मेसिनबाट काटी नै भइहाल्ने हो, तर त्यहाँ पहिलोपटक तपाईँ आउनुभएको छ र यहीँबाट म्यानुअली रूपमा पैसा तिर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा फ्रड हुनसक्छ। उदाहरणका लागि यहाँको कर्मचारीले के गरिदिन सक्छन् भने मान्छे चिनेको मान्छे हुनसक्छ वा थोरै पैसा दिएर हुनसक्छ, कुनै बसको ठाउँमा उसले कारको टिकट दिन सक्छ, कारको पैसा लिन सक्छ। तर त्यस्तो अवस्थामा यहाँको मेसिनले अटोमेटिक डिटेक्ट गर्नेछ। तपाईँले बस ल्याएर आउनुभएको छ तर तपाईँले कारको पैसा तिर्नुभयो भने यो मेसिन जुन मैले देखाइरहेको छु यो मेसिनले अटोमेटिक डिटेक्ट गर्नेछ र त्यसको सूचना यहाँ वरिपरि भएका सुरक्षाकर्मी, ट्राफिक प्रहरीलाई जानेछ र उनीहरूले आवश्यक कारवाही गर्न सक्नेछन्। त्यसैले अहिलेलाई भन्न सकिन्छ यहाँ चाहिँ फ्रड गर्ने वा कम शुल्क तिरेर वा कारको शुल्क तिरेर बस यहाँबाट जान सक्ने छैन। तपाईँलाई जानकारी दिनुपर्ने अर्को पनि कुरा छ, यो बाटो चाहिँ किन प्रयोग गर्ने त? अघि नै भने जस्तै यो बाटो प्रयोग गर्नुभयो भने जाम घट्नेछ, जामको मात्रा त कम हुने नै छ, तर जाम सँगसँगै तपाईँको समय पनि बचत हुनेछ भने तपाईँको यात्रा हुन्छ त्यसलाई पनि सहज हुनेछ। तपाईँलाई स्मरण गराउँ, यो सुरुङ मार्ग झन्डै 2700 मिटर अर्थात् 2.7 किलोमिटर लगभग लगभग छ, 2.68 भनिएको छ, लगभग लगभग 2.7 अर्थात् 2700 मिटरभन्दा फरक नपर्ला। त्यो बाटो त छोटी नै हाल्ने भयो भने अहिले तपाईँ नर्मल बाटोमा तपाईँलाई जाम भएन भने पनि कम्तीमा आधी घन्टादेखि 40 मिनट लाग्ने गर्छ। तर यो सुरुङ मार्गबाट तपाईँ 7देखि 10 मिनटभित्र नै यो सुरुङ मार्गबाट अर्को प्रवेशद्वारमा जान सक्नुहुने भएकाले तपाईँको झन्डै झन्डै आधी घन्टादेखि 35 मिनटसम्म समयको पनि बचत हुनेछ। आज ऐतिहासिक दिन यस अर्थमा हो कि यो लामो प्रतीक्षापछि झन्डै झन्डै 7 वर्षपछि उद्घाटन गरिएको छ। तपाईँले सुरुङ मार्ग प्रयोग गर्दा निश्चित ट्राफिक नियमको भने पालना गर्नुपर्नेछ। हामीलाई प्राप्त ट्राफिक नियमअनुसार चाहिँ ओभरटेक गर्न निषेध छ, जुन हामीले हरेक दिन जसो यो नियमको पालना गर्नु नै पर्नेछ। निर्धारित गतिसीमाको पालना गर्नुपर्नेछ, अर्थात् प्रति घन्टा 60 किलोमिटर मात्र कुदाउन मिल्नेछ। हेडलाइट बालेर राख्नुपर्नेछ भने सवारी रोक्न वा पार्किङ गर्न निषेध गरिएको छ। तपाईँलाई कुनै समस्या पर्दाखेरि यहाँ सुरक्षाकर्मीको निकै राम्रो व्यवस्था गरिएको भनिएको। यहाँभित्र तपाईँले एनटिसी र एनसेलको सिम प्रयोग गर्न सक्नुहुनेछ र विभिन्न एफएम पनि चलाउन सक्नुहुनेछ। त्यसका साथसाथै यो सुरुङभित्र विभिन्न टेलिफोनहरू राखिएको छ र तपाईँलाई आपत पर्दा ती टेलिफोनको प्रयोग गर्न सक्नुहुनेछ। यो सुरुङ मार्गको व्यवस्थापन चीन र नेपालको संयुक्त जोइन्ट भेन्चर युसिन र एआरटी कम्पनीले संयुक्त रूपमा गर्नेछन्। उनीहरूले 5 वर्षसम्म यो सुरुङ मार्गको व्यवस्थापन गर्नेछन् र सञ्चालन गर्नेछन्। त्यसका लागि नेपाल सरकारले ती कम्पनीलाई 5 वर्षका लागि 1 अर्ब 10 करोड 40 लाख रुपियाँ दिनेछ। त यसको 1 वर्षसम्म यसको मर्मत सम्भार भने यो निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसनले गर्नेछ, जुन जापानिज कम्पनी हो। र सुरुङ मार्ग कस्तो देखिन्छ जुन तपाईँले क्यामेरामा देखिराख्नु भएको छ।